Hello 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 hello, good morning, नमस्ते फ्रम घाँटी छिना। अहिले हामी घाँटी छिनामा आइपुगेको। कता जान लाग्यो भन्दाखेरि पञ्चासे डाँडामा यसो घुमेर आऊँ भनेर हिँडेको। अहिले घाँटी छिनामा आइपुगियो। पामे हुँदै यो पञ्चासे जाने है। यो घाँटी छिनाको पुल खोला पनि छ। कति सफा पानी छ यहाँको। आमा, पञ्चासेतिर गएर हेरौँ अब त्यतातिरको बाटो कस्तो छ। अन्त अलि पानी सानी पऱ्यो। ए त्यहाँ कुन ठाउँसम्म त पिचै भयो जस्तो लाग्थ्यो क्या अरे, त्यहाँबाट चाहिँ कच्ची बाटो छ होला टन्नै। हेरौँ, अहिले मम्मी र म हो। अब बाटोमा यसो अहिले ऐसेलु फल्ने बेला भयो भनेर यसो ऐसेलु पनि टिपौँ, पञ्चासेसम्म नि पुगौँ। हेरौँ भनेको सुरु नपाउँदै बाटो त हिलो सुरु भइहाल्यो है। ओहो। ए यता घाँटी छिनाको मान्छेहरू सरसफाइ कार्यक्रममा लागिरहेको रहेछ। ए राम्रो हो। ए घाँटी छिनाभन्दा अलिकति माथि यो यहाँनिर पौडी खेल्ने ठाउँ छ। ए खतरा ठाउँ छ पौडी खेल्ने यहाँ। अब यो पुल छ यहाँनिर, खतरा पौडी खेल्ने ठाउँ छ नि। अब यो गर्मी लागेपछि यहाँ पौडी खेल्न आउँछ अब टन्नै। यता धेरै गाडी नहिँड्ने भएर होला बाटो राम्रै भएको। हेर्नु त है यो ढुङ्गा खसेको यहाँ। यहीँसम्म होला होइन, अब बिच सकियो अब बिच। ए अब कच्ची बाटो आयो। तर अप्पर मुस्ताङतिरको भन्दा त उसै छ, राम्रै छ। के गुम्बा हो यो? गुम्बामा आइपुग्यो। के गुम्बा हो यो? अहिले यहाँ जाँदा जाँदै बाटोमा यस्तो मजाको गुम्बा देखियो। ए के लेखेको छ यहाँनिर? ऊ त्यहाँ के तमु समाज अरे त्यो, दमदमे तमु समाज अरे त्यो। अलि कुन चाहिँ गाउँमा आइपुग्यो यहाँ यस्तो मजाको छ। ऊ त्यहाँ घरहरू छ। ऊ अब यहाँबाट नि अब अझै माथि जाने। पुरानो घरहरूको डिजाइनहरू के। खेतहरू कति मजाले मिलेकोहरू छ कि। अझै माथिबाट राम्रो देखिन्छ होला यहाँभन्दा। बाटो त घुन्द्रो घुन्द्रो त्यस्तै रहेछ। पहिला त यतै थियो त ऐसेलु होइन, छैन हो क्या अहिले त? खोइ त छैन। पहिला यहीँ टिपेर खाएको होइन र? यतै टिपेर खाएको हो त पहिला। छैन खोइ ऊ खोइ त। माछा त पाउँछ होला है। बाटो हेर्नु त, यो बाटो बनाउँदा ऊ त्यहाँ ऐसेलु थियो सब फाँटिदिएछ। यहाँनिर ऐसेलु टिपेर खाएको।
छैन, बनाउँदो रहेछ सबै। अब किन त नि फेरि कोही कोही ठाउँ पिच गर्दै कोही नगर्दै, कोही यता पिच गरे कोही यता पिच गरे। अहिले ऐसले छैन, आउन मात्रै भयो जस्तो।
सबै बाटो बनाउनु
त्यहाँनिर गाउँ रहेछ त, के गाउँ हो त्यो?
खै छ त हेर्नु, त्यस्तो टुप्पोमा पनि है। ऊ त तलको त ठिकै भयो, त्यो खोलाको त। मलाई कस्तो किरा लाग्छ।
बाटो त मजाको बनाएर रहेछ। बाटो सलल्लै बनाइसकेछ। ऊ यहाँबाट ऊ त्यो गाउँ के गाउँ हो त्यो?
आलु खनिसके सब धान बनायो।
यो कुन गाउँ होला, कति मजाको देखियो है। त्यहाँ मजाले बस्यो मान्छेहरू। अनि यहीँ त्यही गाउँको खेत होला अलि खनेर अब रोप्ने बेला हुन लाग्यो नि त, अब बर्खा लाग्यो। सिधाने सामुदायिक होमस्टेमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ अरे।
त्यो अघि देखेको गाउँ
सिधाने गाउँ रहेछ। यहाँबाट माथि के
जस्तो भएको अहिले त।
समाज घर हो क्या यो?
यता यो कता जाने बाटो जस्तो, यताबाट हो र?
क्लासतिर हामी कताबाट गएको?
मलाई त यतैबाट जस्तो लाग्थ्यो क्या। यो घर बन्ने थिएन। अब पछि माथि पुल बनाउनु पऱ्यो नि,
यहाँनिर फुटल रहेछ। यता भनेपछि माथिसम्मै बाटो बनाउने जस्तो छ
अब त 2 वर्षमा 3 वर्षमा क्लियर हुन्छ बाटो होइन।
होला सायद।
पछि आयो भने
ओहो हिलो।
रुख यसको सिन देखा, म हेरेर जान्छु। झर्छ झनै। यो जङ्गल हेर्नु कति राम्रो छ, पुरानो जङ्गल। म हिँड्दै जाउँ अगाडि।
आमा बाटो त यहाँ रहेछ। यसो त सुकिसक्यो रहेछ कि, वैशाखतिर फल्यो रहेछ क्या हो।
म झर्छु एकछिन झनै।
यसो त वैशाखतिरै बस्दै वैशाखतिर आउनुपर्ने रहेछ। छैन, सुकेर नि उस भइसक्यो। छ्या, यस्तो नि के ऊ माथि माथि छ, यो त सबै सुकुटिसकेको,
यहाँ त राम्रोसँग रहेछ,
सबै कुहिसकेछ।
पानीले त झेल्छ नि।
उस पनि छैन।
कस्तो फलेछ त नि बाटो पोहोर आउँदा त। ल
भयो, अमिलो अमिलो रहेछ।
बाजेलाई अलिक चाख्नुलाई दिउँ।
भयो, यस्तो अमिलो बाजेले खाँदैन। लास्ट अमिलो।
आउनु पोहोर गुलियो थियो
के आरु
खिच त
आरु फलेको थियो।
मोबाइलले जुम गरेर खिच्नु।
ओहो, आरू फलेको टन्नै हो।
आरु बखडा।
आरू यहाँ यो त पनि टन्नै फल्यो। यहाँनिर
घरभरिको ऐसेलु फेरि खान मिल्दैन भनेर डर लाग्यो। किन पहिला बादल सानो दबाउ त बादल चस्मा हालिदिनु
अमिलो।
होइन, यो त गुलियो।
मैले त्यो एउटा अमिलो भेटेँ।
एक मुठी दिइसकेको छु बादलले होइन अरूले के भन्ला।
ऐसीले टन्नै फल्नु त फल्यो, उसो गइसक्यो जस्तो लाग्यो। यसको डेट एक्सपायर हुनु लाग्यो जस्तो। अमिलो अमिलो कुनै कुनै गुलियो पनि रहेछ। यहाँ रहेछ।
काटेर फालेको छैन भने माथि जति बार्ने छ त्यो
माइक तपाईँसँग बोल्दैन।
के गर्नु, मेरो ढुङ्गे नै ठिक्क भयो, तुर्नु तिमीलाई जस्तो।
मलाई त भन्नुहुन्थ्यो त तपाईँ त अनि भने।
कता कता देख्नु राम्रोसँग उस पनि आएको छैन हौ, के भन्नु सक्दै।
त्यहाँ पिच रोड बनेको बाटो त्यहाँ
बाटो बन्दैछ,
रोप्ने बेला भइसकेछ।
हिलो बनाइसकेको छ सबै, पराल लगाएको छ पुरै। ओ तलबाट माथि के हो, अन्तको रुख सबै मासिएछ। यहाँनिर यति ठाउँको चाहिँ छ क्या टन्नै। यस्तो बाटोबाट जान्छ भाइ, पुरै भैँसीको उस छ त, बाटोबाट जान्छ त। अरे भगवान्, आउनु त आयो खोइ। बाटो डेन्जर छ, यो कहिलेसम्म बनियो थाहा छैन। ऐ ऐ धकेल्न आउनु पर्यो। ल म त यो फुल देखेर खिच्न देखाउनु पर्यो भनेर तपाईँहरूलाई आएको त यो ठाउँ त भाँसिएर पहिरो गएको ठाउँ रहेछ। कस्तो राम्रो यो भन्छ सुनाखरिया, रुखैभरि फुलेछ। यो गुराँसको रुख हो, यहाँ गुराँसको। हेर न यहाँ भाँसिएर खुट्टा टेक्नु भएछ नि त, गम गम गएछ त यो त। रुखहरू यिनीहरूको
कति मजाको चौर।
चौर कति मजाको छ यहाँनिर। ओ त्यहाँ कस्तो औँसीहरू फलेको भाइ, गजब। एक ठाउँमा रोक्नु पऱ्यो है औँसीहरू फल। यतातिर अस्ति हामीले यहीँ खाएको होइन, टन्नै यहाँनिर खाएको।
यहाँनिर खाएको बादल उठ्न लागेको त्यहाँनिर।
यो ठाउँमा त बादल उठिहाल्छ नि।
ए यहाँनिर
यी यहाँ फलेर रहेछ।
के अरे उस भइसकेछ, वैशाखतिर रहेछ खाना। हामी लास्टचोटि वैशाखमै आएको होइन।
वैशाखको वैशाखको लास्टमा आयो भने यो टन्नै हुन्छ यहाँ यस्तो। यी फुत्तै खस्यो यो तलको हो।
अमिलो अमिलो भयो, अमिलो अमिलो भयो।
यता त जुसले किरा त हुन्न होला नि, आँटाले किरा
हेरिरहने तपाईँ चाहिँ
उता पनि छ अघि टाँसेर। कस्तो राम्रो जङ्गल छ यता। यहाँ छ कि के को घर हो यो? होमस्टे हो कि के हो यस्तो? त्यता गइनँ म। यहाँ हुइसल टिप्न पऱ्यो।
त्यस्तै टाइम गइसकेको रहेछ।
त्यो माथि के बनाउँदैछ? गाडी कोही के वहीँ कराउँदैछ त?
अब 85 आउन कति अरे?
छ 85 त माथि नै हो नि।
होइन, भन्ज्याङ के?
भन्ज्याङ छ होला नि, छ अझ अलिकति छ।
10-15 मिनटमा पुग्यो होला। यहाँ नि छ ए अलिअलि। यो के हो अरे? यो के को गेडा अरे यो? यहाँको जङ्गल नि मजाको है। भैँसी भैँसी नि बाटो सबै भैँसीको उसै उस मात्रै। ए भैँसीको खुर पनि स्लिप खाएको छ यहाँ। कति मजा मजाको फुल छ है रुखमा फलेको। एन्टीलाइटले देखिएन। सेतो सेतो फुल फुल्यो त्यहाँ, रुखैभरि फुल्यो। त्यहाँ भैँसी चर्ने ठाउँ होला कि सबै। ऊ त्यो भैँसीले आमा दुइटैले कस्तो हानामाना झैँ गरेर हेरेको। नजिक पाए त बजाउँथ्यो होला ऊ। कस्तो हेरेको आमा। कति मजाको घाँस चाहिँ मैदान जस्तो कि है। कति मजाको देखियो। भन्ज्याङ 1 किलोमिटर रहेछ। के त्यो कति कति राम्रो घर हो। हजुर, 85 डाँडा ऊ त्यो होइन त नि ऊ। के ऊ त्यही हो देखिएको?
त्यो माथि गयो।
मन्दिर त्यही हो, त्यहाँ चुचु के के देखिएको त?
त्यो उस पनि छ कि के भन्छ अरे, टावर सावर के के छ। अहिले त सबै यहाँ आफ्नो आफ्नो जग्गाहरू संरक्षण गर्न आइसके जस्तो छ कि। अब यहाँ बाटो बन्ने र पिच राम्रोसँग हुने भने त यहाँ त टुरिज्म ठाउँ। मङ्सिरमा कस्तो ठुलो मेला लाग्छ यहाँ।
पहिला।
अझै क्लियर देखियो छैन, क्लियर देखियो।
पानी परिरहेको छ नि, के हो यस्तो?
पञ्चासे रिसोर्ट रे। यहीँ नै आउँदो रहेछ त हौ, इन्डियन आएको त, इन्डियन बाइक आएको।
किन आउने आउँछ नि यहाँ उसो गर्न घुम्नलाई। भन्ज्याङ आइपुग्यो ल।
घर देखाउनु घर।
पोहोर हामीले खाजा खाएको ठाउँ अहिले त मान्छे छैन जस्तो छ। ए ल अटो यहीँ। यहाँ त पोहोर हामी यहाँ आएर खाजा खाएको हो। यहाँको बहिनी अहिले छैन रहेछ। यो गुलाबको फुल यति कोपिला लागेछ। यो राम्रो कस्तो कोपिला लागेछ, पिङ्क कलरको थियो। ओ कस्तो राम्रो फुलेछ। पोहोर त्यता के के गर्दै थियो, अहिले त सानो टहरा बनाएर रहेछ।
पञ्चासे जाने बाटो यहाँबाट। ए हेरी के रहेछ यो? के हो त्यो? यो के हो यो दुइटा? के रहेछ यो दुइटा? हजुर, पञ्चासी जाने मन्दिर जाने बाटो यही होइन? यसरी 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 गर्दै
पहिलोपटक हामी आउँदा उताबाट
माथि बाइक जाँदैन। उयो बाटो के कहाँ हो त जाने नि? ऊ त्यो बाटो।
यस्तो रहेछ क्या, यताबाट आउँदो रहेछ क्या मान्छे धेरै जस्तो।
अँ, उताबाट आउँछ मान्छेहरू।
यताको बाटो राम्रो रहेछ जस्तो लाग्यो। पहिला एक हामी त्यो बुढीमा आउनु भन्थ्यो, ओ माथि डाँडा गएर यताको बाटो आउँछ मान्छे, छोटो पनि फोटो सजिलो छ यताबाट भन्थ्यो कि। कस्तो
यता त्यस्तो घन्धर घन्धर छ अनि
यो त यस्तो अप्ठ्यारो बाटो नि।
घुम्नुपर्छ यताको चाहिँ सजिलो भयो नि। ऊ त्यो र मन्दिर होइन होला,
यता हो कि
यता माथि हो। अनि त्यो चुचुमा, यता चुचुमा होला। कतिको हाइटमा रहेछ रे यहाँ अहिले? 2000को रहेछ, 2070को हाइटमा।
कति बज्यो अहिले?
त्यही भएर चिसो चिसो हुँदो रहेछ यता।
यस्तो घाममा
ल त्यो के भन्छ लुम्ले भन्दा पनि हाइटमा रहेछ अझै। लुम्ले 1700 थियो, यहाँ चाहिँ 2000को छ त। कोही नआउँदो रहेछ नि, त्यही भएर सुनसानै सुनसानै भयो। फुलहरू मजाले फुलेको यहाँ पनि। मजाको राम्रो ठाउँ रहेछ कि बस्ने
यहाँ बाटो बन्यो, सरकार बाटो बन्यो भन्दा यहाँ होमस्टे राम्रोसँग आउने बस्ने एक रात बसेर रमाइलो गरेर जान्छ नि।
टेबल खानेहरू।
हामी यहाँ आउनु भन्थ्यो यस्तो छ बाटो,